मेरो विचार र मेरो सोचमा मलाई के लाग्छ भने हाम्रो देश नेपालमा जति अहिले राज संस्था चलाउने, राज्य संस्था चलाउने मान्छेहरू अहिले उपल्लो जातको मात्रै देखिने गएको छ। जहाँ कि हाम्रो पनि अहिले केन्द्रीय सत्तामा पनि एकजना पनि हाम्रो दलितको सभासदै सांसदै छैन भन्दा पनि हुन्छ।
छुवाछुत गर्नुहुन्न भन्ने कुरा त अब नेपालको संविधानमा लेख्दै जारी भइसकेको छ, लेखिसकेको छ।
यदि चित्त बुझ्दैन थियो भने एकचोटि केटाकेटीलाई बसालेर सम्झाएर अनि के थियो त्यो घटनाको विषयमा, अथवा चाहिँ कि त्यो केटाहरूले त्यस्तो अलिकति उग्र रूप लिन खोज्थे, केटा पक्षबाट त्यस्तो कुरा केही अशब्दहरू आउँथे भने कानुनी दायरामा ल्याएर, अथवा कानुन छ नि त।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ न्युज नेपाल टिभी र साथमा म छु नन्दराम खड्का। आदरणीय दर्शकवृन्द, हामी 21औं शताब्दीमा छौँ र हामी नेपाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रमय व्यवस्थामा गुज्रिरहेका छौँ। यो देशको संविधानले समाजमा भएका हरेक नागरिक, यो राष्ट्रका हरेक, यो राज्यका हरेक नागरिक सम्मानजनक ढङ्गले सबैलाई समान ढङ्गले, सबैले सबैलाई समान ढङ्गले व्यवहार गर्नुपर्दछ र इज्जत गर्नुपर्दछ, सम्मान गर्न सक्नुपर्दछ र त्यसरी बाँच्नुपर्दछ भनेर यो देशमा जारी गरिएको संविधानको खाकाभित्र लेखिएको छ। तर कोरोना भाइरसले महामारी ल्याइरहेको बेला पनि पश्चिम रुकुमको चौरजहारीमा घटेको यो जातीय विभेदले निम्त्याएको द्वन्द्व निकै निन्दनीय छ। घटना अनुसन्धानकै क्रममा छ। जातीय द्वन्द्वले निम्त्यायो वा अन्य कारणले, तर अन्य कारणले निम्त्याएको हो भने पनि मानवताका हिसाबले एउटा मानवले अर्को मानवलाई त्यसरी ढुङ्गा मुरा वा नदीमा ज्यान बचाउनको निम्ति नदीमा हाम फाल्नको निम्ति विवश र बाध्यता पारिनु आफूमा निकै निन्दनीय छ। यो घटना राष्ट्रियकरण भइरहेको छ। यद्यपि राष्ट्रियकरण भइरहेको छ, प्रतिनिधि सभामा पनि सांसदहरूबाट यो घटनाको घोर निन्दा भइरहेको छ भने जनस्तरबाट पनि देशव्यापी रूपमा यो घटनाको निन्दा भइरहेको छ। हाम्रो देशको इतिहासका ठुल्ठुला घटना र परिवर्तनको क्रान्तिमा यो समाजका दलित, जनजाति लगायत थुप्रैको बराबर योगदान छ र उनीहरूलाई पनि यो समाजमा समान व्यवहार गरिनुपर्दछ। कागजमा मात्र सीमित भएर मात्र उनीहरूको उद्धार वा जातीय विभेदको न्यूनीकरण वा निर्मूलीकरण हुनै सक्दैन। छिमेकी जिल्लाको घटनाले यति बेला रोल्पाका दलित समुदाय होस् वा अन्य जनतामा जो कोहीमा पनि असुरक्षित वातावरणको सिर्जना गरेको छ र मनभित्र पैदा गरेको छ। अब भने लागौँ रोल्पाली जनताहरूले कसरी निन्दा गरिरहेको छन् यो घटनालाई, अझ दलित समुदायले कसरी निन्दा गरिरहेका छन् यो घटनाको, उनीहरूको मनोविज्ञान कतातिर जाँदैछ र हिजोको परिवर्तन, हिजोका ठुल्ठुला परिवर्तनलाई उनीहरूले कसरी चाहिँ नियालिरहेका छन् र के अनुभव गरेका छन् यो घटनाबाट। अब लागौँ उनीसँग कुराकानी गर्नतर्फ।
यो मैले मात्र नभएर सम्पूर्ण अहिले हाम्रो देश नेपाल र हाम्रो यस रोल्पा जिल्लाको दलित मुक्ति मोर्चा र यस रुन्टीगढी गाउँपालिका दलित मुक्ति मोर्चाले अलि भिन्नै ढङ्गले हेर्ने गरिरहेको छ। किनकि जहाँ कि यो अहिलेसम्म जुन जो जति घटना घटिरहेका छन् र कति घटना लुकिरहेका पनि छन् र अहिले जो जाजरकोट रुकुममा घट्यो घटना, यो घटनाको लागि सकेसम्म यस रोल्पा जिल्ला दलित मुक्ति मोर्चा र रुन्टीगढी गाउँ दलित मुक्ति मोर्चाले के भन्न चाहन्छ भने ती घटना घटाउने मान्छेहरू या साथीहरूलाई उहाँहरूलाई तत्काल नेपाल सरकारले कारबाही गरियोस् र कारबाहीको दायरामा ल्याओस् भन्ने मेरो सोचाइ छ।
अब समाज कहाँबाट कहाँ आइसक्यो, थुप्रै पटक व्यवस्था परिवर्तन भइसक्यो, देशमा थुप्रै परिवर्तन र क्रान्तिहरू भइसके। यही घटनाहरू, यस्ता घटना नघटुन् भन्ने पनि त्यो भित्र प्रतिनिधित्व गरेका छन् थुप्रै घटनाहरूले। जातीय विभेद अन्त्य होस्, छुवाछुत प्रथाको अन्त्य होस् लगायत थुप्रै चाहिँ विकृतिहरूको अन्त्य गर्नको निम्ति विभिन्न किसिमका क्रान्तिहरू देशमा भइरहेका छन्। तर अहिले पनि समाजमा यस्तो खालको यो परिवर्तन नहुनु, यस्तो घटना घटिराख्नु भनेको निकै निन्दनीय र दुःखदायी घटना छ। अब यसलाई चाहिँ यो समाजमा परिवर्तन भएको छैन। अब यसलाई चाहिँ यो विषयमा चाहिँ सरकारको ध्यान आकर्षण भएको पाउनु भएको छ कि नै यहाँले?
यो कुरो हजुरले बहुत राम्रो कुरा गर्नुभयो। किनकि यो 2031 सालमा जहाँ कि राजा के अरे राजतन्त्रकै उसमा के अरे नेपालमा छुवाछुत मुक्त देश घोषणा भनेर घोषणा गरियो, जहाँ गरियो कि लिखित मात्रै गरियो छ भन्ने लाग्छ मलाई। र आजसम्म आएर हाम्रो देशमा या तल के अरे गाउँ या टोल छरछिमेकमा पनि अझसम्म छुवाछुतको भेदभाव गर्ने र छुवाछुतलाई अलिकति यहाँका स्थानीयहरूले पनि त्यस्तो अलिकति कस्तो नकारात्मक रूपले बुझिराखेको जस्तो लाग्छ मलाई।
अन्तर्जातीय विवाहलाई स्वीकार नगर्ने समाजले,
स्वीकार नगर्ने हो, एकदम ठिक, अन्तर्जातीय विवाह स्वीकार नगर्ने। र यस्तो त अहिले मात्रै यो रुकुममा जो घटना घटियो र हामीहरूले प्रत्यक्ष रूपमा देख्न पाइरहेका छौँ।
यो अलि ठुलो घटना घट्यो, नत्र यस्ता सानतिना घटना घटिरहन्थ्यो समाजमा।
यो अलिक ठुलो घटना, सानो तिना घटना त जहाँ तै घटिराखेका छन् र लुकेर पनि बसिरहेका छन्।
सब मानिस मानिस एउटै हुन्, जातको वर्गीकरण भगवान्ले गरेका होइनन्, मानिस स्वयंले गरेका हुन्। यो दासी सामन्ती चाहिँ व्यवहार हो, प्रवृत्ति हो भन्ने चाहिँ यो प्रवृत्ति हो। यो प्रवृत्तिको उन्मूलन अथवा यो प्रवृत्तिको निर्मूलीकरण गर्न के गर्नुपर्छ, के कसरी चाहिँ सम्भव देख्नुहुन्छ यहाँले?
यो प्रविधिको निर्मूलन गर्नको लागि अब मुख्यतः मेरो विचार र मेरो सोचमा मलाई के लाग्छ भने हाम्रो देश नेपालमा जति अहिले राज संस्था चलाउने, राज्य संस्था चलाउने मान्छेहरू अहिले उपल्लो जातको मात्रै देखिने गएको छ। जहाँ कि हाम्रो पनि अहिले केन्द्रीय सत्तामा पनि एकजना पनि हाम्रो दलितको सभासदै सांसदै छैन भन्दा पनि हुन्छ। भन्दा कम्तीमा त्यो ठाउँमा हाम्रो दलितका एक दुईजना मात्रै नभएर हामीले कम्तीमा केही व्यक्तिहरू त्यसभित्र पस्न सक्यो भने, जान सक्यो भने मात्रै यसलाई निर्मूल पार्न सकिएला। र त्यो कानुन बनाउने ठाउँमा अलिकति यो संविधानलाई पनि संशोधन गरेर जाने कि भन्ने केन्द्रीय लेभलमा पनि छलफल भइरहेको, रुकुमको जाजरकोटको घटनाले गर्दा केन्द्रीय लेभलमा पनि निकै घनीघोर छलफल भइरहेको छ। अहिले धेरै हाम्रा दलितका मुक्ति मोर्चाका साथीहरू पनि त्यहाँ पुगिराख्नु भएको छ, पुगेर धेरै छलफल विषयहरू उत्थान गरिराख्नु भएको छ। अब यो के अरे संविधानलाई नै अलिकति के परिमार्जन गरेर जाने हो कि भन्ने केही कुराहरू गरिराख्नु भएको छ। जस्तै कि हाम्रो अहिले प्रदेश 2 का तिलक परियारज्यू, उहाँहरूसँग पनि अस्ति एउटा फोनबाट कुराकानी भइराखेको थियो, हामी संवाद गरेका थियौँ, यसको लागि के भइरहेछ सर भनेर सोद्धा अब हामीले यसको लागि अलिक घोर आपत्ति जनाइरहेका छौँ र यसको लागि केही गर्ने सोच छ भनेर भनिराख्नु भएको थियो।
दर्शकवृन्द, यति बेला हामीसँग सुन्दर विश्वकर्मा हुनुहुन्छ, सुन्दरमणि विश्वकर्मा हुनुहुन्छ र निकै प्रखर ऊर्जाशील र समाजसेवी युवा पनि हुनुहुन्छ उहाँ। यो रुकुमको चौरझारीमा भर्खरै केही दिन अघि घटेको यो घटना, जातीय विभेद द्वन्द्वले निम्त्याएको घटनाको बारेमा निन्दा गर्न यति बेला उहाँहरू निकै आक्रोशित देखिराख्नु भएको छ र यति बेला त्यो घटनाले आफू त्यो त्यहाँको चाहिँ दलित भनेर हेपेर चाहिँ जुन खालको व्यवहार गरियो त्यसले चाहिँ आफ्नो गालामा पनि झ्याम्ती झापड हानिरहेको चाहिँ उहाँहरूले महसुस गरेको यति बेला अनौपचारिक रूपमा उहाँहरूले बताउनु भएको छ। अब प्रत्यक्ष उहाँसँग कुराकानी गर्दैछौँ। त्यसो रुकुम पश्चिमको यो चौरझारीको घटनाले जुन खालको मोड लियो, जुन खालको चाहिँ निन्दनीय घटना घट्यो, कहाली लाग्दो घटना घट्यो, जुन निकै घिनलाग्दो घटना घट्यो, यो घटनाको विषयमा तपाईँको के छ भनाइ?
त्यो घटना एउटा चाहिँ पशुको भन्दा पनि कम भएको छ।
एकदम।
एउटा मानव जीवनमा मानवले एउटा चाहिँ स्वतन्त्रतापूर्वक चाहिँ बाँच्ने अधिकार चाहिँ अब सुनिश्चित गर्दै गर्दा नेपाल सरकारले र छुवाछुत राष्ट्र घोषणा भइसकेपछिको अवस्थामा अब जुन खालको चाहिँ घटना घट्यो त्यो घटनाप्रति म एकदम दुःखी छु र छिटो र छैटो र निकाय सम्पूर्ण निकाय लागेर दोषीमाथि कारवाही गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ, किनभने यस्ता किसिमको घटनाहरू चाहिँ गर्नु यो सामाजिक अपराध हो। एउटा व्यक्तिले एउटा व्यक्तिसँग सम्बन्ध राख्दै गर्दा, सम्बन्ध चाहिँ जोड्दै गर्दा ज्यान गुमाउनुपर्छ भने त्यो चाहिँ राम्रो पक्ष होइन जस्तो लाग्छ मलाई चाहिँ।
अनि कता कता सुन्दरजी, तपाईँहरूलाई यो अलिकति आफ्नो कार्यशैली हुन्छ नि, जस्तै दलित मुक्ति समाज भनेर गठन गरिएको छ, त्यति प्रभावकारी कामहरू भएका चाहिँ उल्लेखनीय रूपमा काम भएका चाहिँ यसभन्दा अगाडि पनि देखिने खासै देखिएका छैनन्। भनेपछि कता कतै अब आफ्नो मुक्तिका लागि आफूहरू नै अलि सक्रिय बन्न सकेको भए यस्ता खालका घटनाहरू अझ न्यूनीकरण हुन्थ्यो कि। यद्यपि राज्यले चाहिँ यस्ता खालका कार्यक्रमहरू खासै दलितहरूलाई लक्षित गरेर कार्यक्रमहरू ल्याएका चाहिँ छैन। चुनावमा चाहिँ दलित अरू पीडितहरूका नाममा नारा बन्द छन्, राजनैतिक एजेन्डा, चुनावी एजेन्डा, राजनैतिक नाराहरू बन्द छन्। त्यसभन्दा पछाडि फर्केर हेरेको गर्ने पाइन्न, गरेको पाइएको छैन। यसमा चाहिँ दलित मुक्ति समाजले पनि अलि राम्रोसँग काम गर्ने आवश्यक देख्नुहुन्छ कि नै? अब काम गर्नुपर्ने आवश्यक।
तपाईँको सवाल एकदम सान्दर्भिक छ र यो तपाईँले कुरा उठाउँदा मलाई पनि चाहिँ कता यो विषयवस्तुमा चाहिँ बोल्न मन लागेको छ। अब दलित अधिकारकर्मी, दलित अगुवाहरूले नेतृत्व गर्दै गर्दा चाहिँ यो समग्र चाहिँ जिल्लाव्यापी रूपमा चाहिँ नेतृत्व गर्दै गर्दा चाहिँ अब अलिकति चाहिँ माथिल्लो तहका चाहिँ साथीहरूमा त्यो खालको एउटा पोजिटिभ चाहिँ एउटा थिङ्किङ र चेतनाको अभाव भएको हुनाले पनि यो खालको चाहिँ घटनाहरू चाहिँ घटेको छ। र के हो वास्तवमा के हुन्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ एउटा समाज रूपान्तरण गर्नुको निम्ति त राज्यको पहिलो भूमिका हुनुपर्छ।
हजुर,
नम्बर 1, राज्यले चाहिँ व्यवस्था गरिसकेपछिको कन्डिसनमा त्यो खालको व्यवस्था त आपतकालीन अवस्था आउनु भएन नि त, राम्रो खालको व्यवस्था आउनु पर्यो।
एकदम एकदम एकदम
त्यो खालको व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ र हामी पनि लागिरहेका छौँ, नला भन्न मिल्दैन।
हजुर।
अब छुवाछुत गर्नुहुन्न भन्ने कुरा त अब नेपालको संविधानमा चाहिँ जारी भइसकेको छ, लेखिसकेको छ, उल्लेख गरिसकेको छ।
तर व्यवहारमा देखिएन कि सुन्दरजी, जस्तै कागजमा मात्र सीमित भयो, संविधानमा पनि व्यवहार त पशुको भन्दा पनि तल्लो स्तरको व्यवहार गरिराखेको छ। यसलाई चाहिँ कसरी चाहिँ तपाईँले खण्डन गर्न चाहनुहुन्छ? यो घटनाको कसरी चाहिँ निन्दा गर्नुहुन्छ?
एक त समाजका केही चाहिँ यो सामान्य खालका व्यवहार गर्ने व्यक्तित्वहरूमा चाहिँ चेतनाको अभाव भएको छ।
हजुर,
र अर्को कुरा के छ भन्नुहुन्छ भने अब हामीलाई जुन अधिकार दिएको छ, जुन अधिकार हामीले प्राप्त गरेका छौँ, त्यो अधिकार मात्रै नभएर हामी पनि केही सक्रिय हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र यो विषयमा, यो कुरामा तपाईँको चाहिँ अहिले जुन खालको घटना जो जारकोटमा घटेको छ होइन, जस्तै नवराज भाइ र सुस्मिता मल्ल ठकुरी बिचको जुन प्रेम सम्बन्ध थियो र त्यो प्रेम सम्बन्धले गर्दा चाहिँ यो ज्यानै लिनुपर्ने त थिएन नि त।
एकदम एकदम।
त्यसो भए हुनाले चाहिँ अब यस्ता खालका घटना घटाउने जुन व्यक्तिहरू छन् यिनलाई चाहिँ जसरी हुन्छ, जहाँबाट हुन्छ, जुन ढङ्गले हुन्छ कारबाहीको दायरामा राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर,
र सामाजिक रूपमा चाहिँ अब यो बिस्तारै क्रमश रूपमा चाहिँ यो कन्डिसन चाहिँ अब नयाँ नयाँ कन्डिसन भयो अहिले चाहिँ। यो तपाईँको चाहिँ यो अहिले चाहिँ भर्खरै तपाईँको चाहिँ 2072मा जुन संविधान जारी भयो नेपालमा चाहिँ यो छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेपछि को व्यवहार चाहिँ अहिले हामीले चाहिँ पाएका छैनौँ। त्यो पाउन जरुरी छ, त्यो पाउनुपर्छ हामीले चाहिँ। यो चेतना अभावले गर्दा चाहिँ त्यो खालको कन्डिसन आज लाग्छ मलाई चाहिँ।
दलितहरूलाई तपाईँको चाहिँ राम्रो हुनुपर्छ होइन, सबै चाहिँ छुवाछुत मुक्त गर्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ नीति त ल्यायो, तर तपाईँको चाहिँ त्यो लिखितमा मात्रै भयो, तपाईँको चाहिँ त्यो कार्यान्वयन भएको छैन जस्तो लाग्छ मलाई होइन। सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ रोइराखेका छन् समस्याहरू, त्यो भयो, त्यो भाइहरूलाई चाहिँ घटना घट्यो होइन, अन्य घटनाहरू पनि तपाईँ चाहिँ घटिरहेका छन् होइन,
एकदम। सानतिना घटना त घटिरहन्छन् समाजमा,
घटिरहेका छन्। अब समस्या त अब छ है, अब त्यो चाहिँ अब माथि तपाईँ नेतृत्व गर्ने अब व्यक्तिहरूले, हाम्रो नेताहरूले चाहिँ अब हेर्नुपर्ने हो। अब समस्या त अब भइराखेको छ, अब त्यसलाई चाहिँ हामी सकेसम्म अब उसले चाहिँ न्याय पाएन भने अब हामी यहाँबाट चाहिँ एकजुट भएर हाम्रो रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिकाबाट हाम्रो यो दलित मोर्चा सङ्गठन चाहिँ अब त्यही जाने चाहिँ हामीले चाहिँ सोचिरहेका छौँ। अब के कस्तो हुन्छ अब हेरौँ।
यो मान्छेले मान्छेलाई गर्ने व्यवहार होइन। यो मान्छेले यदि आफू पनि मान्छे हो भने मान्छे जस्तै व्यवहार मान्छेले गर्नुपर्छ। तर यो जुन दलित भनेर त्यहाँको रुकुमको मान्छेहरूले व्यवहार गरियो, यो असाध्यै दुःख लाग्दो कुरो पनि हो। अनि हामीलाई पनि यो विषयमा चित्त असाध्यै दुखेको छ। मान्छेको ज्यान पनि गयो होइन। तपाईँको उनीहरूले आफ्नो परिवार केटी पक्षको मान्छेले त्यो दलित हो भनेर थाहा पाइसक्दै पनि, थाहा पाइसकेपछि उनीहरूले त्यो विवाह नगर्न दिनु पर्थ्यो सबभन्दा पहिलो कुरो। अनि ज्यान लिने अधिकार कसैले पनि छैन र नेपाल सरकारले कसैले जिम्मा दिएको पनि छैन र यो असाध्यै दुःख लाग्दो कुरो हो। यो विषयमा ज्यान गुमाइसकेको 6 जना मान्छेहरूले यसमा तुरुन्तभन्दा तुरुन्त अब यो दोषीले कारबाही भोग्नुपर्छ। मृत आत्माले त्यो बेला शान्ति पाउनेछ।
हामीहरू चाहिँ असुरक्षित नै छौँ र भोलि गएर हाम्रा छोरा नातिहरूले पनि फेरि ठुलो जातिका छोरीहरूलाई माया नगर्लान् भन्न सकिँदैन। उनीहरूलाई पनि के मारेरै फ्याल्ने त? उनीहरूलाई के बाँच्ने अधिकार छैन? हामी सबै दलितलाई के बाँच्ने अधिकार नै छैन? यो माया भनेको अन्धो हो होइन र? हामीहरूले चाहिँ माया गरेको हुन्छ र हामीहरूले चाहिँ माया गर्न जा छोरा भनेर उनीहरूलाई पठाएको होइन भनेपछि उनीहरू सम्झाइ बुझाइ गरेर चाहिँ फर्काउनु पर्थ्यो, पाइयो र उनीहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर फर्काउनु पर्थ्यो र मार्ने चाहिँ अधिकार होइन।
माया गर्न पनि पाइयो।
र यो निकायले के हेरिरहेको छ?
सबैलाई के भन्छन् त्यो जुन दुखी परिवार हुन्छ उहाँहरूले सबैले न्याय हुनुपर्छ। अनि के भन्छन् जुन उ भएको छ त्यसले चाहिँ सजाय कडाभन्दा कडा हुनुपर्छ। त्यसको लागि हामी सबै समर्थन छौँ। अनि देश र हामी दलितको लागि सबै हामी एकजुट छौँ।
दर्शकवृन्द, यति बेला हामीसँग नेपाली काङ्ग्रेस रोल्पा जिल्ला क्षेत्र नम्बर 2 का महाधिवेशन प्रतिनिधि देवेन्द्र बोहराजी हुनुहुन्छ र अहिले रुकुम पश्चिम रुकुमको चौरजाहारीमा जुन खालको घटना घट्यो, जुन खालको कहाली लाग्दो घटना, इतिहासकै ठुलो जातीय विभेदले निम्त्याएको घटना र मानवीय हिसाबले पनि यो घटना निकै चाहिँ निन्दनीय छ र आशा गरौँ अब समाजमा यस्ता खालका घटना घट्ने छैनन्, यो देशमा यो राष्ट्रमा कुनै पनि यस्ता घटना घट्ने छैनन्।
तर पनि समाज देशमा राजनैतिक अराजकता देखिन्छ। सरकार पनि यो विषयमा अलि सेन्सिटिभ भएर जनचेतनामूलक कार्यक्रम फैलाउन लागेको देखिँदैन। हुन त यो समयमा हामी कोरोनाको कहरबीच छौँ। यद्यपि यस्ता घटना, यस्ता चाहिँ जातीय विभेद, छुवाछुत प्रथा जस्ता प्रथाहरूलाई अन्त्य गर्नको निम्ति विभिन्न खालका लक्षित कार्यक्रमहरू सञ्चालन नगरिएको पनि गरिएको पनि देखिने गरेको थिएन। अब यो विषयमा थुप्रै क्रान्ति, यो देशमा थुप्रै यस्ता विभेद, छुवाछुत र यस्ता विकृतिहरूको परिवर्तनका खातिर उहाँ चाहिँ देवेन्द्रजीले चाहिँ सङ्घर्ष गर्नुभएको छ नेपाली काङ्ग्रेस पार्टीबाट र उहाँसँग म केही कुराकानी जोड्न गइरहेको छु। अहिले रुकुम पश्चिममा जुन खालको जातीय द्वन्द्वले छ छ जनाको ज्यान गुमायो, ज्यान गुमाउनु पर्यो, भेरी नदीमा हाम फाल्न पर्ने चाहिँ त्यो विवश बाध्यता दिलाइयो, यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
यो घटनालाई मैले हेर्दाखेरि पशुको व्यवहार भएको जस्तो महसुस गरेको छु। म हिजो जनयुद्धको बेलामा पनि म विस्थापित भएर बसेको व्यक्ति हुँ। त्यो बेलाको घटनाभन्दा पनि अहिलेको घटना दर्दनाक देख्छु मैले। किनभने म एउटा मानवाधिकार कर्मी जस्तै म मानवाधिकार सङ्गठनको आजीवन सदस्य, म रोल्पा जिल्लाको सदस्य पनि हुँ र म रेड क्रस होलेरी उपशाखाको संस्थापक सभापति हुँ र मैले सामाजिक क्षेत्रमा काम गर्दै गर्दा अहिले मलाई कस्तो लागिरहेको छ भन्दा मैले त्यो घटना सुन्न बित्तिकै के हो त भनेर अलि चासो लिएँ, देखेँ, हेर्दाखेरि पनि अचम्मै लाग्ने, मलाई निद्रा पनि लागेन। कमसेकम उहाँहरूको केटाकेटीको बिचमा उहाँहरूको एउटा भनौँ न माया प्रेम बसेर उहाँहरूले सम्बन्ध राम्रो जोडेर केटीले बोलाइसकेपछि केटाहरू गइसकेपछि यदि उहाँहरू बुवा आमालाई अथवा त्यहाँको समाजलाई पच्दैन थियो भने पनि अहिले यो जातीय छुवाछुतको भावना त छैन, तर पनि उहाँहरूले त्यस्तो लाग्थ्यो भने उहाँहरूले के गर्नु पर्थ्यो भने यदि चित्त बुझ्दैन थियो भने एकचोटि केटाकेटीलाई बसालेर सम्झाएर अनि के थियो त्यो घटनाको विषयमा अथवा चाहिँ कि त्यो केटाहरूले त्यस्तो अलिकति उग्र रूप लिन खोज्थे, केटा पक्षबाट त्यस्तो कुरा केही अशब्दहरू आउँथे भने कानुनी दायरामा ल्याएर अथवा कानुन छ नि त, कानुनै नभएको जस्तो भयो। अहिले मलाई लाग्छ मैले सुन्दै गर्दाखेरि, हुन त मैले उहाँले सुन्दाखेरि भोलि उहाँको कानमा पर्यो अथवा यो न्युज हेर्दाखेरि उहाँलाई अन्यथा लाग्न सक्छ, तर म अहिले बुढो पाखोको हिसाबले म के भन्न चाहन्छु भने म सामाजिक क्षेत्रमा काम गरे हुनाले त्यत्रो सामाजिक क्षेत्रमा काम गरेकै कारण अथवा सामाजिक क्षेत्रमा देखेकै कारण वडा अध्यक्ष, अहिलेको वडापालिका भने त त्यो हिजोको साबिकको गाविस हो, त्यत्र वडापालिकाका अध्यक्षजीको नेतृत्वमा यो घटना घट्यो र उहाँको नेतृत्वमा यो यसरी चाहिँ घटना घटाइयो भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर,
त्यसले गर्दा जनप्रतिनिधि साथीहरूलाई हामीले आशा नगरेर कसलाई गर्ने?
भनेपछि देवेन्द्रजी तपाईँको भनाइ छोरी दिन्न भन्न पाइयो तर ज्यान लिन पाइएन भन्ने हो।
पाइएन, कानुन छ, कानुन छ। जनप्रतिनिधिज्यूले झन् त्यस्तो गर्न मिल्छ? कानुन छ। म पार्टीको म एउटा व्यक्ति हौँला, म सामाजिक क्षेत्रमा काम गर्दाखेरि समग्र रूपमा सबैको चाहिँ के अरे दुःख सुखहरू हेर्न चाहन्छु। मलाई त्यस्तो यस्ता कुराहरू मन पर्दैन। त्यसले गर्दा उहाँहरूलाई एउटा कानुन छ, कानुनको परिधिभित्र बसेर काम गर्ने हो। यदि केटाहरूले अलि अराजक व्यवहार गर्न खोज्थे भने त कानुन थियो नि त, कानुन थियो। त्यत्रो त्यत्रो समाज खेरिएर त्यो केटाहरूलाई नदीमा हाम फाल्ने बाध्य गराउने अनि चाहिँ के उनीहरूको ज्यानसम्म लिने अवस्था लिनको लागि त त्यहाँको पनि समूह त ठुलै समूह रहेछ नि त। ऊ त्यो समूहले छोपेर राखेर प्रहरीलाई बोलाएर प्रहरीको जिम्मा लगाएर भोलिपल्ट त्यसको छलफल गरेर त्यसको निकास निकाल्नुपर्ने ठाउँमा त्यसरी ज्यानै ल्याइदिएपछि भोलि त्यो नवराज विक लगायत जो मरे नि केटाहरू, जो गए नि, उनले जो ज्यान गुमाए, उनले भविष्यका लागि जस्तै त्यही रुकुमकै अहिले हामीले नाम सुन्छौँ, अहिले प्रख्यात व्यक्ति हुनुहुन्छ जनार्दन शर्मा, सभासद अथवा मन्त्रीजी हो हुनुहुन्छ।
प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ, पूर्व मन्त्री।
अनि उहाँहरू जस्तै बा त्यस्तो ताक गरेका व्यक्तिहरू पनि युवाहरू पनि थिए कि अब त्यस्ता त्यस्ता भोलि म सामाजिक क्षेत्रमा काम गर्छु भन्ने सोच भएका व्यक्ति पनि थिए कि अथवा त्यो समाजमा घोलमेल गरेका राम्रा केटाहरू पनि थिए कि आज तिनले ज्यान गुमाएर आज त्यो गइसकेपछि त्यो जाजरकोट त रित्तो भयो नि त, अथवा त्यहाँको चाहिँ के अरे जो समाजले आशा गरेको व्यक्ति गएको रहेछ भने त त्यो जाजरकोटको त्यो कुन ठाउँ हो, त्यो ठाउँलाई त घाटा भयो नि त। त्यसले गर्दा त्यो कानुनको परिधिभित्र बसेर कानुनलाई मान्य गर्नुपर्छ। कानुनलाई अलिकति नागेर उहाँहरू बाहिर गएर यसरी चाहिँ के अरे अलिकति यो घटना घटेकोमा म साह्रै दुखी।
एकदम।